मंसिर १४ गते भित्र कुम्भ राशीले यो एक काम गर्न सके जिन्दगी हुनेछ मालामाल। विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारदेखि मध्य मंसिर यानि कि कार्तिक 14 गते आइतबार, मंसिरको 14 गते आइतबारसम्मको एक महिनाको समय कुम्भ राशिका लागि कसरी बित्नेवाला छ त? कस्ता खालका उतार चढावहरू कुम्भ राशिको जीवनमा आउनेवाला छ त? के गर्ने के नगर्ने विशेष उपायसहित तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम सम्बन्ध, तपाईको कार्यक्षेत्र, तपाईको हैन विवाहितहरूको वैवाहिक जीवन, तपाईको भाग्य, करियर, व्यापार, व्यवसायमा तपाईको स्थिति उपस्थिति कस्तो रहनेवाला छ त? अलग अलग तरिकाले म व्याख्या गर्नेछु। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि तपाईको हरेक क्षेत्रभित्रको अवस्था, ग्रहको गोचरको प्रभाव अनि भिडियोको अन्तमा म तपाईका लागि विशेष उपाय पनि दिनेछु। 11औं नम्बरको तपाईको राशि कुम्भ राशि। तपाईको राशि स्वामी शनि द्वितीयमा विराजमान छन्, फर्स्ट हाउसमा राहु गएर बसेका छन् हैन, षष्ठममा बृहस्पति बसेका छन्, सप्तममा केतु, नवममा शुक्रको साथमा सूर्य, दशम स्थानमा बुधका साथमा मंगल विराजमान छन्। यो हो ग्रहको स्थिति। अब आउनुहोस् सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्थाबाट विषय प्रवेश गरौँ। तपाईको स्वास्थ्यले तपाईलाई कति साथ दिने देखिन्छ त? ग्रह गोचरले तपाईको स्वास्थ्य अवस्था कस्तो बताएको छ? तपाईभित्रको ऊर्जा, तपाईभित्रको इम्युनिटी कस्तो बताएको छ त? फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी शनि द्वितीयमा छन्, फर्स्ट हाउसमा राहु आएर बसेका छन्, साढे सातीको दशा तपाईलाई उत्रिँदैछ फेरि अहिले हैन। तपाईको स्वास्थ्यमा त्यस्तो नराम्रो त केही छैन। बृहस्पतिको नवौं दृष्टि शनिमा छ भनेपछि चिन्ता तनाव लिनुपर्ने खास त केही देख्दिनँ म। मङ्गलको दृष्टि फर्स्ट हाउसमा भएका कारणले अगाडिदेखि नै तपाईको टाउको दुख्ने, माइग्रेन आदिको विषयमा तपाईको कुनै समस्या थियो भनेदेखि अलिकति तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ है। राहु फर्स्ट हाउसमा भएको कारणले धेरै सोच्ने आदि गर्नुभयो, तनाव लिनुभयो भने चाहिँ तपाईलाई माइग्रेन पनि हुनसक्छ। यस विषयमा भने एकदमै ध्यान पुर्याउनु पर्ने अवस्था छ। अर्को कुरा अलिकति तपाईलाई आलस्यता बढेर जान सक्छ हैन, अरू राम्रै देखिन्छ। अब पढाइ लेखाइको कुरा गर्ने हो भने चाहिँ कुम्भ राशिका विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइको कुरा गर्दाखेरि पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी बुध केन्द्रमा गएर बसेका छन्, मङ्गलको दृष्टि हैन जहाँ पञ्चममै छ हैन, तपाईका लागि समय ऊर्जावान अथवा तपाईलाई एकदमै ऊर्जावान राख्ने, चुस्त राख्ने, इनर्जेटिक राख्ने खालको समय देखिन्छ, किनकि मङ्गल र बुध एकसाथ छन् नि त हैन। तपाईको पढाइका बारेमा अलि बढी चिन्तित रहने देखिन्छ यो समय। पढाइमा तपाईको लगाव देखिन्छ, बुद्धिका कारक बुधको दृष्टि चतुर्थमा देखिन्छ। तपाईको परीक्षा एक्जाम छ भने पनि अलिकति परीक्षामा तयारीमा भन्दा पनि अलिकति बाहिर बाहिर कहिलेकाहीँ मन चाहिँ जान सक्छ। विशेष गरी हैन विपरीत लिङ्गीहरूप्रतिको आकर्षण तपाईमा बढ्न सक्छ बेला बेलामा। यो कुरामा भने अलिकति पढाइ बिग्रिने हो कि भन्नेमा तपाईँ ध्यान पुर्याउनु पर्ने देखिन्छ। बुधले बाढी राम्रो गराउँछ, एकाग्रता तपाईको राम्रै देखिन्छ कहिलेकाहीँ भन्ने कुरा हो हैन। पढाइका लागि समय त्यति नराम्रो होइन, उत्तम नै छ। अब तपाईको अविवाहित कुम्भ राशिको प्रेम सम्बन्धको कुरा गरौँ। यहाँ प्रेम सम्बन्धको कुरा पनि आइहाल्यो। पञ्चम भाव नै हुन्छ प्रेमको। तपाईको मंसिर 7 गते पछाडिको समयमा तपाईँ र तपाईको प्रेमी अथवा प्रेमिकाका बीचमा मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। शनि र बुधको खडाष्टक योग बन्ने अवस्था देखिन्छ तपाईको हैन। त्यो हुनाले अलिकति मंसिर 7 गते भन्दा अगाडिको समयमा तपाईको प्रेम सम्बन्ध फेरि एकदम राम्रो देखिन्छ। मंसिर 7 गते पछाडि चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने खालको अलिकति असजिलो अप्ठ्यारो परिस्थिति बन्न सक्छ। एउटा कुरा के चाहिँ हुन्छ भने तपाईको प्रेमी अथवा प्रेमिकाले दिएको सुझाव, सल्लाह, रायलाई तपाईले मनन गर्न सकेको, स्वीकार्न सकेको चाहिँ तपाईलाई राम्रो हुन्छ। बुध केन्द्रमा छन्, तपाईको फिलिङ्स, समझदारी पनि राम्रो देखिन्छ, स्वीकार्नु पर्यो हैन। आफूलाई माया गर्ने, आफूले माया गर्ने मान्छेले दिएको राय सुझावलाई सकारात्मक रूपमा ग्रहण चाहिँ गर्न सक्नु पर्यो। मंसिर 7 गतेपछि थोरै बाणीमा कन्ट्रोल राख्नु पर्ला तपाईले। तपाईको बोली अलिकति रुखो हुन सक्छ, त्यसैले बोल्दा एकदम विचार पुर्याउनु होला। तपाईको बाणीले हैन हर्ट गर्न सक्छ तपाईको मान्छेलाई, यस विषयमा सतर्क रहनु होला, अरू ठिक छ। अब वैवाहिक जीवनको कुरा गरौँ। विवाहितहरूको वैवाहिक जीवन कस्तो रहन्छ त? सप्तम भाव हुन्छ वैवाहिक जीवनको हैन। सप्तमका स्वामी सूर्य नवममा विराजित छन् भने सप्तममा केतु आएर बसेका छन् र अझै लामो समय केतु फेरि यहीँ रहनेछन् हैन। केतु तत्कालै राशि परिवर्तन गर्नेवाला पनि छैनन्। केतु भनेको असन्तुष्ट ग्रह हो। यसले गर्दाखेरि वैवाहिक जीवनमा असन्तुष्टि बढाएर लैजान सक्छ। केतु जहाँ बस्छ त्यहाँसँग सम्बन्धित कुराहरूमा मन लाग्दैन कि, यानि कि वैवाहिक जीवनमा बसेको कारणले बिना कारण वैवाहिक जीवनमा समस्या, बिना कारण वैवाहिक जीवनमा असन्तुष्टि बढेर जान सक्ने प्रबल सम्भावना यहाँनिर केतुका कारणले देखायो। अथवा तपाईले तपाईको जीवनसाथीको कमजोरी मात्रै देख्ने, कमजोरी मात्रै निकाल्ने परिस्थिति बन्न सक्छ तपाईका लागि हैन। यो अवस्था देखिन्छ। तपाईलाई त उत्तरन्दो साढे साती पनि छ फेरि, तपाईको जन्मकुण्डलीमा शनि खराब हुन भएन, तर एउटा कुरा चाहिँ सूर्यको राशि परिवर्तन हुनेछ जब मङ्सिरको 1 गते, तब तपाईको जीवनसाथीलाई कुनै न कुनै अचिभमेन्ट मिल्न सक्छ, उहाँको करियरमा प्रमोसन हुन सक्छ, जागिर नभएकाहरूका लागि जागिर मिल्न सक्छ, पर्सनल लाइफ पनि राम्रो परिस्थितिका साथ अगाडि बढ्ने देखिन्छ। सूर्य नवमबाट दशममा गएपछि हैन मङ्सिरको 1 गते पछाडिको समयमा।
मङ्सिरभरि तपाईको जीवनसाथीका लागि समय राम्रै देखिन्छ हैन। मङ्सिरमा वैवाहिक जीवनमा पनि कार्तिकमा भन्दा केही सुधारात्मक परिस्थिति निर्माण हुन सक्छ। अब तपाईलाई भाग्यले कति साथ दिएको छ त प्रमुख विषयमा कुरा गरौँ। भाग्य कस्तो छ त? नवम स्थान हुन्छ भाग्यको। नवम स्थानमा सूर्य र शुक्र विराजी छन्। भाग्यका स्वामी हुन् शुक्र, जो भाग्य स्थानमै विराजमान छन्। वर्षमा एकचोटि यस्तो समय आउँछ शुक्र घुमी फेरि भाग्य स्थानमा आइपुग्छन् हैन, जुन समय अत्यन्त राम्रो मानिन्छ कि यो समय अहिले देखिन्छ। तपाईलाई कुनै पनि कुरामा तपाईले हात हाल्नुहुन्छ त रित्तो हात फर्किनु पर्दैन हैन। तपाईलाई अहिले केही न केही त जरुर मिल्छ। त्यसैले यो एक महिनाभित्रको समयमा कार्तिक महिनाभरि र मङ्सिरको महिनाभरि हैन, यो एक डेढ महिनाको समयमा तपाईले कुनै पनि ठुलो लगानी गर्नु, कुनै पनि घर जग्गाको किनबेच होला हैन, घर बनाउने निर्माणको कार्य होला हैन, कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, तीर्थ व्रत, पूजापाठ हैन, धार्मिक यात्राहरू जे गरे पनि गर्नुहोस्, तपाईका लागि एकदमै शुभ समय छ। तपाईले कुनै इन्भेस्ट गर्ने, नयाँ लगानी, नयाँ काम हैन, ठुलो लगानी गर्नका लागि पनि समय एकदमै राम्रो देखिन्छ। कुनै पनि नयाँ कामको सुरुवात होला, नयाँ व्यापार व्यवसायको सुरुवात गर्नका लागि पनि समय शुभ देखिन्छ। कुनै पनि राम्रो कामको प्लान योजनाहरू गर्नुभएको छ भने शुक्र ग्रह तपाईको साथमा छन्, शनि पनि धनस्थानमा छन्, बृहस्पतिको दृष्टि पनि धनस्थानमा छ। यो कनेक्सन तपाईका लागि बहुत राम्रो छ, यही बेला गरिहाल्नुहोस्। अब कार्यक्षेत्रको करियरको कुरा गरौँ। करियरको कुरा दशम स्थान हुन्छ। करियरको दशम स्थानका स्वामी मङ्गल दशममै बसेर रुचक राजयोग बनाइरहेको अवस्था छ। जब मङ्गल केन्द्रमा बसेर 1, 4, 7, 10 आफ्नै राशिमा बसेको बखतमा पञ्चमहापुरुष राजयोग निर्माण हुन्छ। यो एकदमै सुन्दर राजयोग तपाईका लागि मानिन्छ मेरो प्रिय महोदय है। यो समयमा तपाईको काममा बाधा पुर्याउने ताकत चाहिँ कसैको हुँदैन कि तपाई आफ्नो काममा पुरा सिरियस भएर लाग्ने समय छ हैन। पुरा पुरा आत्मविश्वासका साथ तपाईले काम गर्नुहुनेछ। तपाईको टार्गेट मिट हुने खालको समय छ। बेरोजगार हुनुहुन्छ, जागिर मिल्न सक्छ, काममा अगाडि बढ्ने खालको समय देखिन्छ। हरेक अप्ठ्यारा कामहरूमा पनि तपाईले निर्भीकताका साथ सहभागिता जनाउन सक्ने खालको परिस्थिति तपाईको लागि निर्माण हुने देखिन्छ। बिल्कुल राम्रो समय छ हैन। तर ज्यादा कन्फिडेन्सका कारण इगो पैदा हुन सक्छ, अलिकति डोमिनेटिङ बढ्न सक्छ तपाईमा हैन। अलिकति यस विषयमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ, किनभने तपाईको डोमिनेटिङका कारणले मान्छेहरू रुष्ट हुन सक्छन्, साथीभाइहरू पनि शत्रुमा परिणत हुन सक्छन्। त्यो कुरामा अलिकति विचार पुर्याउनु पर्ला। कम्युनिकेसन, मार्केटिङ, टेक्निकल, विशेष गरी IT फिल्डमा हैन, निर्माणको फिल्डमा, कुनै डिलिङको काम, यस्ता काममा एकदमै राम्रो समय छ। तपाईले लाभ उठाउन सक्ने यी क्षेत्रहरूबाट यथेष्ट प्रगति उन्नति पनि गर्न सक्नुहुन्छ, मन लगाएर काम गर्न सक्नुभयो भने है। तपाईलाई घर जग्गाको काम, मिडियाको काममा पनि राम्रो ग्रोथ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब व्यापार व्यवसायका हिसाबले कुरा गर्दाखेरि केतु सप्तममा भएका कारणले थोरै कन्फ्युजन क्रिएट चाहिँ हुनसक्छ, मेहनत चाहिँ देखिन्छ, केही असन्तुष्टि बढ्छ हैन। आम्दानी मूलक नै हो समय चाहिँ, आत्तिनुपर्ने चाहिँ केही होइन, मेहनत चाहिँ देखिन्छ हैन। आम्दानी मूलक समय भयो तर कन्फ्युजन चाहिँ देखिन्छ हैन, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, होला कि नहोला, यस्तो खालको दुविधा तपाईलाई पैदा हुनसक्छ। त्यसो हुनाले अन्त्यमा के उपाय गर्न सकिन्छ त कुम्भ राशीले जीवनमा आइपर्ने कुनै पनि बाधा व्यवधान र कष्टबाट मुक्त रहनका लागि भन्दाखेरि राशि स्वामी शनिको बीज मन्त्र जप्न भुल्दै नभुल्नुहोला। दैनिक ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। हरेक साँझ कुनै एउटा शुद्ध आसन बनाउने, त्यो शुद्ध आसनमा बसेर हैन रुद्राक्षको माला लिने, रुद्राक्षको मालाबाट 108 पटक ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। अथवा हनुमान चालिसा पाठ गरेको पनि तपाईलाई राम्रो हुन्छ। हरेक बिहान भगवान शङ्करको दर्शन गर्ने, जल चढाउने र ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुभयो भने पनि अवश्य तपाईको कल्याण हुनेछ। लौ त प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो तपाईका कुरा, क्रिया प्रतिक्रियाहरू, आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। अहिले पनि भिडियोलाई बिट मार्ने अनुमति चाहन्छु। जय होस्।